बनाएको होइन। आज हाम्रो 44 साहबको हनेरी क्याप्टेनको इन्भाइटमा है अब हल्का डान्स हुँदैछ यहाँ। यो डान्स यता हेर, भिडियो आछ।
भला गर्नु पर्ने त्यसै।
आछ। आछ।
आछ।
Alright guys, welcome to your channel. Hey guys, आज चाहिँ हामी अब हाम्रो पल्टनको अब हनेरी क्याप्टेन भोजबहादुर गुरुङको welcome परेडमा जाँदैछौँ। बुढीले फुलले बनाउँदैछ नि, अब के के हो है। बुढीले स्वागत कार्यक्रममा फुल बनाएर भ्याउनु भयो। ल स्वागत कार्यक्रममा यहाँ ठ्याक्क फुल बनाएर ठ्याक्क बुढीले ट्याक्क रेडी गराए। ल है गाइस, हामी हिँडेको ल।
भोजबहादुर गुरुङ र बहिनी मनिषा गुरुङ अहिले अब अवकाश प्राप्त गरेर आउनुभएको छ र हाम्रो सोल्टी राजा भोजबहादुर गुरुङ जुन अब फौजमा एउटा नर्मल के अरे एउटा सिपाहीबाट लिएर भनौँ आफ्नो प्रमोसन, अब अङ्ग्रेजीमा भनौँ प्रमोसन के भन्छ र उसमा नेपालीमा अब मन पदक पदोन्नति हो कि के भन्छ त्यो सबभन्दा आखिरी सम्म पदोन्नति प्राप्त गरेर आउनुभएको छ।
प्रगति आमा समूह पर्सरी अब हाम्रो 44 साहबको आज
र त्यसैको
बिदाई welcome छ है।
उपलक्ष्यमा हाम्रो प्रगति आमा समूहद्वारा उहाँलाई आज स्वागत
तथा सम्मान कार्यक्रम
तथा सम्मान कार्यक्रम भएको हुँदा र यो कार्य सञ्चालन गर्ने त अब आमा समूहले हो। आखिरी हनेरी क्याप्टेन सुबेदार मेजर हनेरी क्याप्टेन अब पद लिएर आउनुभएको छ र अझै पनि घरमा आएर आफ्नो बालबच्चाहरू पनि यस्तै राम्रोसित उन्नति हुँदै जाओस् र आफ्नो बच्चाहरूले पनि आफ्नो बाबाको जस्तो सफलता प्राप्त गर्नेछ भन्दै म भगवान्सित प्रार्थना पनि गर्दछु। र अरू मैले अब सम्बोधन गर्न चाहेन। सम्बोधन गर्न अब भनेपछि सम्बोधन भनेपछि अध्यक्षज्यू ल यस्तो आसन गरून् भन्ने पहिला कार्यक्रम हुन्छ। मैले सिधै अब ल यो आमा समूहको अध्यक्ष श्री खिमकुमारी गुरुङज्यूबाट स्वागतको लागि खाता र फुलले सबभन्दा पहिला स्वागत गरिदिनु हुन, सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र यसै प्रकार लाइन, यसै प्रकार लाइन लागेर।
छोराछोरी।
ल भाइ आउनु आउनु आउनु, ल मान्छेलाई लिएर आउनु।
फेरि सुरु हुन्छ। यहाँ निरोगी ऊ।
हाम्रो चौवालिस साहबको चाहिँ है आज स्वागत, हाम्रो पर्सरी प्रगति आमा समूहद्वारा स्वागत कार्यक्रम हुँदैछ। ल ल, आज हाम्रो प्रकाश मामा पनि आउँदै हुनुहुन्छ है, दुई भाइ दुई बुहारी। ल दुई भाइ चाहिँ यो हाम्रो चौवालिस साहबको घर है गाइस। कसरी आज चाहिँ हामी यतातिर हाम्रो चौवालिस साहब फर्स्ट जिआर हाम्रो डेल्टा कम्पनी है। चौवालिस साहब अहिले हनेरी क्याप्टेन भएर आज यहाँ हाम्रो हामीलाई प्रगति टोल आमा समूह, प्रगति टोल आमा समूहलाई निमन्त्रणा दिनुभएको थियो। ल आज हामी यतातिर है गाइस। ल हाम्रो जुम्ल्याहरू नाच्दैछन् है, जुम्ल्या बहिनीहरू, हाम्रो जुम्ल्या बहिनीहरू नाच्दैछन् है। ल हाम्रो जुम्ल्या बहिनीहरू नाच्दैछ है। आज हाम्रो चौवालिस साहबको हनेरी क्याप्टेनको इन्भाइटमा है अब हल्का डान्स हुँदैछ यहाँ। ल ल ल है गाइस, अब ल ल, नाच्न।
जाने हो मजा आउँछ यार, होइन?
होइन।
प्रगति आमा समूह पर्सरी हाम्रो सवाली साहबको घरमा है हनेरी क्याप्टेन भएको उपलक्ष्यमा पेन्सन आउट हुनुभएको उहाँलाई है स्वागत, उहाँले बोलाएर इन्भाइट कार्यक्रममा सानो हल्का रमाइलो।
बनाएको होइन। तर होइन, तर आज त्यो पनि दिन्थ्यो है, त्यो पनि दिन्थ्यो कि सोझो झन् झन्
पानी नै अलिअलि खाएको पानी
पानी।
सवाली साहबको है घर आज। ल हुन्छ। ल ल
ए पैसा उठ्ला।
ल हाम्रो दान पनि आयो सवाली साहबको घरबाट है।
खुसीको पलहरू यसै गरी साथ साथ गर्न पाइयोस् हजुरहरू सबैको आशीर्वादले। अब छोराछोरीहरू छन्, अझै उन्नति प्रगति गर्दै जाउन् र उनीहरूको हरेक उन्नति प्रगतिमा हामी यसरी नै आमा प्रगति आमासम्म आएर नाचगान रमाइलो गर्न पाऊँ। हजुरहरूले यसै अहिलेसम्म साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। सारा यहाँ समाजमा नभए टाढा भए पनि त्यही पनि अझै पनि सम्झिनु होला। अब 2-4 सालपछि त सायद अब एकमुष्ट यहीँ नै बसिन्छ होला दाईहरू भाउजूहरू। अब कर्मठलोमा अहिलेसम्म दुःख सुख गरेर बस्नुभयो, अहिले कर्मठलोबाट बिदाई भएर आफ्नो जन्म घरमा आएर पनि यतिका दिनसम्म अब कसरी काका के के गरेर बिताउनु भयो, तै पनि जाने बेलामा एकचोटि प्रगति आमा समूहलाई आफ्नो घर परिवार सम्झेर सम्झिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
कमी बेसी के कसो हजुर है?
म राख्छु।
ल हुन्छ, सबभन्दा पहिला हाम्रो प्रगति टोल आमा समूहलाई हजुरहरूले यति किमती समय निकालेर यहाँ आएर यो मनोरञ्जन गरिदिनु भएकोमा म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो छोटो समयमा जो पनि मतलब कमी बेसी हुनसक्छ त्योप्रति म क्षमा चाहन्छु। अनि जो पनि सुख दुःख छ त्यसलाई हजुरहरूले जजब गरिदिनु होला होइन। कमी बेसी हुनसक्छ, जति नै राम्रो गर्छु भन्दा भन्दै पनि कई सारा चिजहरू छुट्छ। अब धेरै मा पाहुनाहरू हुनुहुन्छ होइन, यताभित्र बाहिर गर्दाखेरि केही छुट्यो होला, त्योप्रति म क्षमाप्रति चाहन्छु। र यसरी आइदिनु भयो, म धेरै नै खुसी छु होइन। म पनि अब फौजमा बिहा के भन्छ बालोपनमा गइयो, खेल्दा खेल्दै हाँस्दा हाँस्दै डुल्दा डुल्दै 18-19 सालको उमेरमा फौजमा गइयो र फौजमा 21 साल 2 महिना सर्भिस गरेर म आएँ होइन। फौजको फौजमै भइयो। अब हाम्रो के छ कि मेरो एउटा फर्स्ट स्टेज लाइफ त खतम भइगएको छ। अब सेकेन्ड स्टेज लाइफ अब यो सिभिलमा सुरु हुन्छ र अहिले म 1-2 वर्ष म सायद म देहरादुनतिरै म बच्चाहरूले पढ्दैछ, म वहाँ हुन्छु र अपडाउन त म गरिरहन्छु होइन। त म जति टाढा भए पनि प्रगति टोल आमा समूहलाई माया मेरो त्यति नै गहिरो छ होइन। जो पनि परेको समाजमा त्यो म सबै चिज तयार छु होइन। कुनै पनि साइडबाट त्यो मलाई इन्फर्मेसन भएसम्म, सूचना पाएसम्म मैले पुरा सहयोग गर्नलाई म एकदम सक्रिय रूपले समर्थ छु। र बाँकी अब जति नै भने पनि यो होइन त्यति नै हो। सबभन्दा रमाइलो हजुरहरू आएर यस्तो बुढी बुढी बजाइहरू आउनुभयो होइन, आउनुभयो, यसो बस्नुभयो, हाँसो गर्नुभयो, त्यही नै मलाई धेरै खुसीको कुरा छ। र लास्टमा के भने अब फौजमा गएपछि हामीले कति कहीँ साथीहरू पनि गुमाइयो होइन, कहीँ ठुलो गुरुजीहरू पनि गुमाइयो, भाइहरू पनि गुमाएर गए। तर उहाँ एउटा के भने फौजको एउटा लास्ट ऱ्याङ्क सुबेदार मेजर हनेरी क्याप्टेन बनाएर आएँ र आफ्नो शरीरलाई सही सलामत दिएर मेरो फ्यामिलीलाई मैले हस्तान्तरण गरिदिएँ होइन। त्यो त्यही सबभन्दा ठुलो कुरा मलाई त्यो छ होइन। बाँकी त अब कमाउने धमाउने पैसा सैसा भनेको त जिन्दगीमा त्यस्तै हो, त्यो कहिले पनि होइन। ठुलो ठुलो अनिल अम्बानी पता नै के के भनेको हुन्छन्, कहिले पनि शान्ति छैन त्यो होइन। त्यो हामी जहाँ छौँ जुन लेभलमा छौँ त्यो त्यति नैमा हामी खुसी हुनुपर्छ भन्दै म अब धेरै कुरा राखिनँ। ल धन्यवाद हजुरलाई सबैलाई, नमस्ते।
ल गाइस, अब अलराइट गाइस, ल हामी 44 साहबको है, हामी क्याप्टेन 44 भोजबहादुर साहबकोबाट बास बिदाबादी भएर ट्याक्क घर आएको अवस्था। म उहाँ भिडियोलाई इन गर्न पाएन किन बहुत भिडभाड थियो, हल्ला बहुत थियो। त्यही भएर जस्तो भए पनि हेरेर मजा लिनु होला। जो पनि नयाँ सब्सक्राइबर हुनुहुन्छ please like comment share subscribe गरी साथ सपोर्ट गरिदिनु होला। Thank you.